राप्ती नगरपालिकाका भाइ बहिनीहरूलाई अब म नेकपा चितवन जिल्लाका एमालेका चितवन जिल्ला अध्यक्ष कमरेडलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ।
एमाले
धन्यवाद।
र हामीले क्यापेसिटीलाई म्यानेज गर्ने गरी उहाँहरूले यो नेकपा एमाले जुन विकास र समृद्धिको अभियानलाई अगाडि बढायो, नेकपा एमाले लिपिया दिउरा र लिपुलेखको नक्सा समेटेर नक्सा छाप्यो। नेकपा एमालेको पक्षमा हुन्छ।
कमल सर आइसक्नु भएको छ।
त्यही नेकपा एमालेलाई कमजोर बनाउन, त्यही नेकपा एमालेलाई कमजोर बनाएर यो देशलाई लुट्न परेको विरुद्ध जनता अहिले एकजुट भएर नेकपा एमालेको पक्षमा, नेकपा एमालेको एजेन्डाको पक्षमा नेकपा एमालेलाई साथ आइरहेको छ।
हाम्रो खैरेनी नगरपालिकाको मेयर साहब उहाँ बस्नुभएको छ, लालमणि चौधरीज्यू र कविता उप्रेतीज्यू उपमेयरको उम्मेदवार।
ती तमाम जनताहरूलाई हार्दिक सलाम व्यक्त निम्ति म यो चुनावी सभाको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
जनसागर उर्लिएको छ आज नेकपा एमालेको।
यो चुनावी सभाको अध्यक्षता गरिदिन हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय पोलिट ब्युरो सदस्य एवं जिल्ला इन्चार्ज निर्वाचन परिचालन स्टेरिङ म त्यसै गरी आसन ग्रहणकै लागि नेकपा एमालेका पार्टी केन्द्रीय कमिटिका सदस्य एवं आदरणीय नेता कमरेड जेएन थपलियालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमालेका केन्द्रीय कमिटिका सदस्य नेता कमरेड हरि सापकोटालाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म त्यसै गरी पार्टी केन्द्रीय सल्लाहकार परिषद सदस्य कमरेड विष्णु हरि तिमिल्सिनालाई आसन ग्रहणका लागि चाहन्छु।
सुरेन्द्र पाण्डे सर आइसक्नु भएको छ। सुरेन्द्र पाण्डे सर।
आदरणीय नेता कमरेड सुरेन्द्र पाण्डेलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उम्मेदवार कमरेडलाई दिन चाहन्छु। भरतपुर महानगरको मेयरका उम्मेद्वार आदरणीय नेता प्रदेश कमिटिका सचिव विजय सुवेदी आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्दै उहाँलाई हार्दिक शुभकामना सहित उहाँलाई माला लगाइदिनुको लागि म जिल्ला इन्चार्ज कमरेडलाई अनुरोध गर्न चाहन्छु। मालाका लागि म आमन्त्रण गर्न चाहन्छु र उहाँलाई इच्छा कामना गाउँपालिकाका अध्यक्षका उम्मेद्वार हुनुहुन्छ दानबहादुर गुरुङ, कानुन समितिका सभापति आदरणीय व्यक्तित्व यो क्षेत्रका सङ्घीय सांसद।
र भरोसाको नेता, सुखी नेपाली र समृद्ध नेपालको सपना द्रष्टा र जनताको आन्दोलनको नेता, पूर्व प्रधानमन्त्री, त्यसै गरी विशिष्ट अतिथिको रूपमा नेकपा एमालेका पार्टी उपाध्यक्ष सुरेन्द्र पाण्डेजी, रामबहादुर थापा बादलजी, त्यसै गरी विशेषमा राष्ट्रिय प्रजातिका वरिष्ठ उपाध्यक्ष चितवनका जनता विक्रम पाण्डेजी, त्यसै गरी हाम्रो बागमती प्रदेशका इन्चार्ज हामी सबैका श्रद्धेय नेता कर्ण काशीनाथ अधिकारीजी, स्थायी सातवटै स्थानीय तहको विजयको माला पहिरिने गरी, यहाँ त नामै विजय छ भरतपुर महानगरपालिकाको त, अरू पनि बाँकी सबै विजयको माला पहिरिनका लागि तयार भएर आउनुभएका मेयर उपमेयरका उम्मेदवार साथीहरू र अब हुने वैशाख 30 गते चारैतिर सातै स्थानीय तहमा, दुईटा स्थानीय तहमा चाहिँ उपमेयरमा हलोमा, बाँकी सबैमा सूर्यमा मतदान गर्ने संकल्प बोकेर त्यसको जिम्मा लिएर अहोरात्रै खट्दै यो महाअभियानमा आउनुभएका सबै आदरणीय व्यक्तित्वहरू हार्दिक नमस्कार, अभिवादन। संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ, संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो मात्रै पाएको छ, राप्रपाले मात्रै पाएको छ।
सुनेर बुझेर यो भरतपुर महानगर उडी छोड्नु एक चन्द्रलोक भन्नुभएको थियो कि आज त्यो लक्ष्य उहाँले राख्नु भएको थियो र तपाईँ जानुभयो भने नागढुङ्गामा अहिले जानुभयो भने 24 घण्टा सुरुङ मार्गको लागि काम भइरहेको छ र यही एमालेको नेतृत्वमा अब 2 वर्षपछि सुरुङ मार्गबाट हामी काठमाडौँ जाने परिस्थितिको हामीले सिर्जना गरेका छौँ। रेल आउने भन्दा उडाउने पनि गर्थे, आज रेल चलिसक्यो र त्यो रेलको लाइन विस्तार गर्ने काम हामीले गरिरहेकै छौँ। अब जहाँसम्म स्थानीय तहलाई बलियो बनाउने कुरा नेकपा एमालेको दृष्टिकोण हो। हामीले संविधान लेखिरहँदा कङ्ग्रेसका साथीहरू र अरू साथीहरू स्थानीय तहलाई भारतको जस्तो जस्तै गर्ने पक्षमा थिए। म त यो देशको एउटा संविधान लेख्ने मान्छे पनि हो। होइन, 3 तहको सरकारलाई संविधानले नै अधिकार दिनुपर्छ भनेर माध्यमिक तहसम्मको शिक्षाको लागि केन्द्र कुर्नु पर्दैन। अरू धेरै अधिकारहरू हामीले स्थानीय तहलाई दिने गरी ल्यायौँ र 51 सालमा हाम्रा गाउँपालिकाहरूमा नगरपालिकाहरूमा 30,000 देखि 3-4 लाख भन्दा बजेट नगरपालिकामा पनि आउँथेन। आफ्नो गाउँ आफै बनाउ सुरु गरेर 3 लाख रुपियाँबाट सुरु गरेको आज जुम्ला हुम्ला जुनसुकै ठाउँमा पनि एउटा गाउँपालिकामा कम्तीमा 10 करोड जान्छ भने भरतपुर महानगरपालिकामा कति बजेट आउँछ थाहा छ हजुरहरूलाई? केन्द्रबाट मात्रै 3 अरब पैसा आउँछ। अझै विष्णु पौडेल अर्थमन्त्री हुँदा तराई समृद्ध कार्यक्रम अन्तर्गत सहरी विकास कार्यक्रममा 4 अरब गरेर 7 अरब रुपियाँ यो भरतपुर महानगरपालिकामा केन्द्रीय सरकारले पठाउने पार्टी नेकपा एमाले हो। जब स्थानीय तहलाई बलियो बनाउने भावना यो पार्टीले राख्छ, त्यो नीति ल्याउँछ भने अनि नेतृत्व अर्काको भएर हुँदो रहेछ त? हुँदो रहेनछ। यत्रो बजेट भएको भरतपुर महानगरपालिकामा एउटा रिङ रोडको डिपिआर समेत हुन सकेन। एउटा ल्यान्डफिल साइट फोहोर व्यवस्थापन गर्ने थलो हो कहाँ हो भनेर बनाउन सकिएन। अनि भरतपुरमा आधा घन्टासम्म भुल्नका लागि एउटा पार्क बनाउन सकिएन। ऊ त्यही रत्नगरमा गयो भने आकाशे पुल छ, नारायण बन्जीहरूले बनाउनु भयो एमालेको नेतृत्व भएको ठाउँमा। तर पुलचोक र सही चोक जस्तो व्यस्त ठाउँमा आकाशे पुल एउटा बन्यो, जगसम्म एउटा खनियो। र अहिले मैले सुन्दैछु कि कोको कोलाबाट पुलचोकसँग बन्न लागेको ब्युटिफिकेसन सहितको बाटो हामीले बनाउन सुरु गरेको भन्नुहुँदो रहेछ। मैले उदाहरण दिने गरेको छु, घरमा 3टा भाइ रहेछन्, घर बनाउने जग बनाउने भनेर बासँग सल्लाह गरेछन्। अनि 2 भाइ मिलेछन्, आए पैसा पनि उठाए, घरको शिलान्यास गरे, कान्छो त भागेर काठमाडौँतिर पो गएछ। अनि घर बनेर तयार भएपछि त कान्छो सबभन्दा अगाडि तेर्सँदो रहेछ के। त्यस्तै गरी शिलान्यास गर्न श्रद्धेय अध्यक्ष केपी ओली आउँदा अहिले जसले बनाएको भन्नुहुन्छ उहाँहरू कहाँ हुनुहुन्थ्यो? चितवनका जनता, भरतपुर महानगरपालिकाका जनताले प्रश्न उठाइरहेका छन्। उहाँहरूले सभागृह भवन बनाउन कहाँ कहाँ हो कहाँ कहाँ कुरा गर्नुभएको थियो। नेकपा एमाले बाहेक अरू कुनै बिउ नभएको जिल्ला समन्वयको 4 बिघा जग्गा, 4 अरब भन्दा बढीको जग्गा सभागृह भवनको लागि दिएर दिलाउने काममा नेकपा एमाले अगुवाई गरेको छ। हाम्रो स्थानीय तहले त्यो निर्णय गरेको छ र आज हामी त्यहाँ सभागृह बनाउँदैछौँ र त्यो बजेट पनि श्रद्धेय अध्यक्ष केपी शर्मा ओली आउँदाखेरि ल्याएको बजेट हो भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। अहिले हामी विशेष गरी भरतपुर र माडीमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचमा एउटा मित्रवत हामीले चाहिँ गरेर चुनाव लड्दैछौँ, तालमेल गरेका छौँ। कतिपयले प्रश्न गर्ने गर्छ कि नेकपा एमालेलाई चारैतिरबाट घेराबन्दी गर्दा एउटा राष्ट्रवादी शक्ति जसले हाम्रो साथ हुन्छ भनेर आउँछ भने र चितवनमा राप्रपाका नेता विक्रम पाण्डेजीको जुन प्रभाव सबै हिसाबले मतको हिसाबबाट पनि के हामीलाई हिजो कति मतले हराइएको हो, घोषणा गरिएको 216 जति हो। अब त 12-15 हजार मत यसै थपिँदैछ। त्यो बाहेक भैँकटहर छ, भैँकटहर कि उहाँहरूले कि जुन ढङ्गबाट कङ्ग्रेसलाई काठमाडौँबाट घोषणा गरेर चलाउने शैली अपनाइयो कि माओवादीको विशेष गरी नेतृत्वले जे भन्छ त्यसमा टाङमुनि छिर्ने प्रयास भएपछि एउटा क्रान्तिकारी जो लोकतन्त्रका लागि लडेका शक्तिहरू, मलाई सम्झना छ 62-63 को आन्दोलनमा 33 वर्ष जेलको मुद्दा चलेका 46 सालको आन्दोलनमा जगन्नाथजी, कृष्णलालजी, भीमबहादुरजी यी सबै सबै लागेर एउटा अभियान चलाइरहनु भएको छ। त्यसकारण भरतपुरमा पनि विजयको कुनै समस्या, हामीलाई विजयजीलाई विजय गराउन, हिमला गुरुङलाई विजय गराउन कुनै समस्या छैन भने अरू 6वटा स्थानीय तहमा त नेकपा एमाले जित्छ, माडीमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव जित्छ। त्यो उच्च उत्साहका साथ यहाँहरू यो महाअभियानमा खालि यहाँ कुरा चल्छ, बाकस साटिन्छ अरे नि मान्यजी हो र भन्नुहुन्छ। त्यस्तो हुन सक्छ आजको 21औं शताब्दीमा। हिजो एउटा घटना कुनै घट्यो भन्दा अब फेरि त्यही घटना घटाउलान् कि भनेर यी हातहरू, यी आवाजहरू, यी लाखौं लाख विदेशमा बसेका दाजुभाइ दिदीबहिनीले पनि चितवनको चुनाव हेरिरहनु भएको छ। त्यस प्रकारको दिवा सपना कसैले देखेको छ भने विपनामा तपाईँ कहाँ हुनुहुनेछ त्यो अब जेठको 7, 8, 10 गतेको परिणामले थाहा हुनेछ। तसर्थ तैपनि होसियारीपूर्वक, सचेततापूर्वक हामी कहीँ पनि आचार संहिताको उल्लङ्घन गर्दैनौँ, हामी कहीँ पनि बुथ कब्जा गर्ने हाम्रो काम हुँदैन, हामी कहीँ पनि बल प्रयोग गर्दैनौँ। तर कसै कसैले गर्दाखेरि यहाँहरू होसियारीपूर्वक सबै षड्यन्त्र चिर्दै सातै स्थानीय तहमा विजय माला पहिराउने काममा चितवनका आम जनसमुदायले सहयोग पुर्याउनु हुनेछ भन्ने विनम्र अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, अभिवादन।
सुनार भरतपुर 14 पट्यानी माओवादी केन्द्रबाट चढेर आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृष्ण विक, रोहित गिरी, रवि पावे, सुमित पावे, सुरज पावे, अविनाश महतो, प्रकाश थापा मगर, सूर्यमान गुरुङ, सिदास पावे, सोनु पावे, भुवन भुजेल लगायतका साथीहरूलाई म नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु। सबै युवा साथीहरूलाई म नेकपा एमाले गर्दै उहाँहरूको उज्जवल भविष्यको कामना समेत गर्न चाहन्छु। यो पनि 14 हो। शम्भु खड्काको नेतृत्वमा प्रितम श्रेष्ठ 45 जना साथीहरू, भरतपुर 14बाट 20 जना साथीहरू, भरतपुर 12बाट शम्भु खड्काको नेतृत्वमा 45 जना युवा साथीहरू प्रवेश गर्नुभएको छ। म नाम पढेर सुनाउन चाहन्छु। शम्भु खड्का, प्रितम श्रेष्ठ, अनुभव अधिकारी, निरज विक, सुमित्रा सुनार, आरती खत्री, रूपक तामाङ, सुरज तामाङ, दिलीप तामाङ, नवीन होस्ती, अनिता होस्ती, उर्मिला तामाङ, कृष्ण तामाङ, डुम्रे तामाङ, हरि नेउपाने, अनिता सञ्जिता श्रेष्ठ, गीतु रितु श्रेष्ठ, अञ्जना विक, बडे मिया, वीरे तामाङ रोशनी, माइली तामाङ, माइला कान्छी तामाङ, राजु नेपाली, सरोज खड्का, सञ्जित तामाङ, सनम जीसी, मनिषा विक, सिर्जना अवस्थी, सम्राट तामाङ, कृष्णबहादुर तामाङ, पासा खत्री, समीर तामाङ, गोपाल गुरुङ, कृष्णबहादुर अधिकारी, राजा शाह, पदमबहादुर गोले, गोपाल खड्का, कृष्णबहादुर खड्का, जितबहादुर रसैली, आशाबहादुर तामाङ, सिर्जना अवस्थी, कान्छाराम तामाङ, सोमबहादुर सुनार, सुशील सुनार लगायत सबै साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
सब आयो है, सब आयो एमालेमा, सब आयो है परिवर्तन गरेर।
त्यसै गरी भरतपुर 9बाट पनि नेपाली काङ्ग्रेस परित्याग गरी हाम्रा साथीहरू प्रवेश गर्नुभएको छ। यहाँ नेकपा एमाले प्रवेश गर्नुभएको छ। राजन लम्साल, राजु भुजेल, शेखर कणेल, निर्मला लम्साल, पार्वती थापा, सोममाया श्रेष्ठ, मधु श्रेष्ठ, नवीन बान्तवा राई, विकास गुरुङ, कैलाश जोशी, कैलाश जोशी माओवादी केन्द्रबाट प्रवेश गर्नुभएको छ। विपिन कुँवर, विकास कुँवर, प्रिया कुँवर लगायतका साथीहरू 12 जना साथीहरू प्रवेश गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र जोरदार तालीले उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। म त्यसै गरी नेपाली काङ्ग्रेसबाट भरतपुर 16 का पवित्र नेउपाने, सावित्री अधिकारी माओवादी केन्द्रबाट सावित्री अधिकारी सुवेदी प्रवेश गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी भरतपुर 11बाट माओवादी केन्द्रबाट आसमान गुरुङ, भरतपुर 12बाट भइसकेको छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले भर्खरै मात्र रत्ननगर नगरपालिकाका प्रमुख पदका उम्मेद्वार आदरणीय अनेमा सङ्घकी जिल्ला अध्यक्ष पार्टी नेत्री विमला दुवाडी आउनुभएको छ। म उहाँलाई आदरणीय सबै जनसमुदायलाई अभिवादन गर्न अगाडि आइदिनलाई र उहाँलाई माला लगाइदिनुको लागि म नेता कर्णलाई अनुरोध गर्दै उहाँलाई जोरदार तालीले स्वागत गरौँ। ठिक छ। म पार्टी प्रवेशको लागि म चितवन काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष आरसी कणेल यहाँ आउनुभएको सुनेको छु। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब म धेरै लामो गर्न गइरहेको छैन। म कलाकार साथीहरूलाई एउटा गीत प्रस्तुतिको लागि रेडी पोजिसनमा बस्नुको लागि अनुरोध गर्न चाहन्छु। म संक्षिप्त हार्दिक अनुरोध गर्न चाहन्छु कमरेड जियान थपलिया। त्यहीबाट।
यही वैशाख 30 गते सूर्य चिन्हमा मतदान गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वारलाई जिताउन आतुर तपाई जनसमुदायलाई हार्दिक क्रान्तिकारी अभिवादन। यस आमसभाका आदरणीय सभापति कमरेड, प्रमुख अतिथि आउँदै हुनुहुन्छ श्रद्धेय अध्यक्ष कमरेड, पार्टी उपाध्यक्ष कमरेड, ड्यासमा रहनुभएका विशिष्ट नेतागणहरू, मञ्चमा आसीन राप्रपाका वरिष्ठ नेता विक्रम पाण्डे, नेकपा एमालेका विभिन्न तहका नेता साथीहरू, पत्रकार बन्धुहरू, हाम्रा उम्मेद्वार साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो नेपालमा वैशाख 30 गते यो 79 साल नेपालको एउटा राजनीतिक रंगमञ्चमा नयाँ खालको एउटा आन्दोलन हुँदैछ। त्यो आन्दोलनमा राष्ट्रियताका पहरेदार, यो देशको परिवर्तन, सुखी र समृद्धि देश बनाउने एउटा पक्ष, अर्को पक्ष गठबन्धनका नाममा यो देशलाई धितो राख्ने एउटा आफ्नो सिमाना, आफ्नो मातृभूमिको सिमाना मित्दा पनि चुसम्म नबोल्ने र देश एउटा सर्वाङ्गीण ढङ्गले विकास भइरहेको, देश व्यवस्थित ढङ्गले अगाडि बढिरहेको, देशका सारा बाटाघाटा, कुल कुलेसा, विद्यालय, कलेज, अस्पताल व्यवस्थित ढङ्गले एउटा दीर्घकालीन योजनाका साथ 3 वर्ष लगातार श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमा बनिरहेको अवस्थामा, देशको गरिबीको अन्त हुन लागिरहेको अवस्थामा, देशको पूर्वाधार विकास हुन लागिरहेको अवस्थामा त्यो सहन नसकेर देशलाई अधोगति, राष्ट्रियताप्रति गद्दारी गर्ने नाममा एउटा गठबन्धनको एउटा चक्र यहाँ उभिएको छ। त्यो चक्र आफैमा पनि सिसाको झ्याल जस्तो, सिसाको ढोका जस्तो आफैमा चकनाचुर हुँदै पनि छ। त्यो गठबन्धन र राष्ट्रियताको पहरेदार रहेको पार्टी नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचमा चितवनमा एकताका साथ अगाडि बढिरहेको छ भने अन्य देशव्यापीमा विभिन्न ढङ्गले अगाडि बढिरहेको छ। यो वास्तवमा नेपालको इतिहासमा यसले एउटा समाजवादी आन्दोलनको बेसी कुरा पुरा गर्ने, आधारभूत रूपमा समाजवादलाई अगाडि बढाउने या देशलाई एउटा कंगाल बनाउने यो एउटा राजनीतिक लडाईँको दिन हो। त्यो दिनमा म सम्पूर्ण जनसमुदायसँग अनुरोध गर्न चाहन्छु, यो चितवनको भूमि हो। यो चितवनको भूमि कहिले पनि प्रजातन्त्रका लागि, राष्ट्रियताका लागि रगतको खोलो बगाउन तयार भएको भूमि हो। चाहे त्यो 46 सालको जनआन्दोलन होस्, चाहे त्यो 36 सालको आन्दोलन होस्, चाहे 62 63 को आन्दोलन होस्, जहिले पनि न्यायको पक्षमा, देशको पक्षमा, राष्ट्रियताका पक्षमा जन्म दिँदै आएको हो। हामीलाई झलझल ती थाहा छ। यतिखेर स्वर्गीय नेता जागृत प्रसाद भेटवालको यो मञ्चमा उभिएर बोल्दाखेरि याद आउँछ। उहाँप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। जहिले पनि उहाँले चाहे त्यो छाता चिन्ह लिएर उठ्दा होस्, चाहे बहुदलीय व्यवस्था आएपछि एक ठाउँ एक बामको नारा लिएर अगाडि बढाउँदाखेरि चितवनभरि नै जहिले पनि नेकपा एमालेको सूर्य ध्वजा बाघ चिन्हले गडगडका साथ जितिरहेको हुन्थ्यो। त्यसमा धेरै साथीहरू अहिले कति हुनुहुन्न, कति हामी जिउँदैछौँ। हामीले के देखेका छौँ भनेदेखि यो लडाइँमा अघि नै पूर्ववक्ता कमरेडले धेरै कुरा राखिसक्नु भएको छ। वास्तवमा यो देशभक्तहरूको भूमि हो, यहाँ अमर शहीदहरूको भूमि हो। यो भूमिमा आएर जनताको विपक्षमा यदि कसैले हँसिया हतौडामा भोट हाल्दैनौ भने खबरदार देश बेठिक ढङ्गले अगाडि जान्छ भन्ने धम्कीपूर्ण भाषा हाम्रो प्रचण्ड कमले दिएको हामीले सुन्यौँ। यो उहाँको जहिले पनि देशलाई बर्बाद गर्ने जहिले पनि उहाँको एउटा नौटङ्की हुन्छ, त्यही नौटङ्की भित्रको अस्तिको अभिव्यक्ति हो। यसमा आदरणीय जनसमुदायहरू कोही डराउनु पर्दैन। हामी नेपाली जनताहरू, खास गरी चितवनका जनताहरू उहाँको जुनसुकै गलत क्रियाकलापको विरुद्धमा सधैँ उभिएर शिर ठाडो पारेर अगाडि बढेको स्थिति हो। यसैले म यहाँहरूको बिचमा राख्न चाहन्छु कि हिजो जुन ढङ्गको हामीले यो देशमा कुर्बानी गर्यौँ, किन कुर्बानी गर्यौँ? हामी यो देशलाई समृद्धि बनाउँछौँ, यो चितवन 75 जिल्लाको एउटा नमुना जिल्ला बनाउँछौँ, यहाँको सुन्दर नगरी भरतपुर महानगरलाई ठिक ढङ्गले अगाडि बढाउँछौँ भन्ने उद्देश्यका साथ हामीले पार्टीको तर्फबाट कमरेड विजय सुवेदीलाई उम्मेद्वार बनाएका छौँ। यो किन उहाँसँग एउटा राम्रा सपनाहरू छन्, हिजोदेखि एउटा मास्टर प्लानका साथ अगाडि बढिरहनु भएको छ। र अब यो पटक हामी चुनौतीका साथ कसैले यस्तो सपना नदेखे हुन्छ, म च्याती या बाकस शक्ति कुनै पनि षड्यन्त्रलाई चिर्नका लागि चितवनवासी जनता तयार छन्, नेकपा एमाले राप्रपा तयार छ भन्ने कुराको सन्देश म यहाँबाट दिन चाहन्छु। अन्तमा यहाँहरू 30 गते गाउँ गाउँमा बस्ती बस्तीमा आफ्ना मतहरूलाई सुरक्षित गर्ने, खबरदारी गर्ने यो पर्सि 30 गते हुन लागिरहेको यो जनमतको लडाईँ, टाउका गर्ने लडाईँमा सबै दाजुभाइ दिदीबहिनी चितवनवासीहरू सतर्क रहँदै नेकपा एमाले र राप्रपा विभिन्न ठाउँमा गठबन्धन भएको छ, त्यस अनुसार सबै ठाउँमा जिताउनका लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई विनम्र अनुरोध गर्दै म आफ्ना छोटा भनाइहरू अन्त गर्न चाहन्छु। अभिवादन, लाल सलाम।
धन्यवाद कमरेड जीएन थपलिया।
अध्यक्ष कमरेड, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री श्रद्धेय कमरेड केपी ओली आजको यो सभामा प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। अहिले उहाँ बुटवलको सभामा सम्बोधन गरिरहनु भएको छ। उहाँ आएपछि यहाँहरूको सामु उहाँ छिटै आइपुग्दै हुनुहुन्छ। आजका प्रमुख अतिथिज्यू नेकपा एमालेका उपाध्यक्ष, पूर्व गृहमन्त्री र यो कार्यक्रमका विशिष्ट अतिथि कमरेड रामबहादुर थापा बादल, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री विक्रम पाण्डे, मञ्चमा रहनुभएका नेकपा एमालेका स्थायी कमिटिका सदस्य कमरेडहरू, केन्द्रीय कमिटिका कमरेडहरू, चितवनमा स्थानीय चुनावमा उम्मेद्वार खडा हुनुभएका मेयर र उपमेयरका उम्मेद्वारज्यूहरू र अरू उम्मेद्वार साथीहरू, दुवै पार्टीबाट उपस्थित हुनुभएका विभिन्न तहका नेतृत्वगण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपा एमाले र नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टी बीच भरतपुर र माडी लगायतका ठाउँहरूमा हामी मिलेर यो चुनावी अभियानमा छौँ। अरू पालिकाहरूमा हामी स्वतन्त्र रूपले प्रतिस्पर्धा पनि गरिरहेका छौँ। यो चुनावमा यहाँहरू कसको पक्षमा उभिने, कसलाई विजय बनाउने र कोसँग मुकाबिला गर्ने यहाँहरूलाई जानकारी नभएको होइन। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने गएको चुनावमा, स्थानीय चुनावमा देवी गेवाली यहाँ आजको सभापति हुनुहुन्छ, उहाँ करिब विजयी भइसक्नु भएको थियो, विजयी हुनुभएको थियो र उहाँलाई त्यस बेला अन्तिम छेडमा आएर मतपत्र च्यातेर मतपत्र निलेर नाङ्गो ढङ्गले चुनाव जितेको चुनावलाई पराजित गर्ने काम भयो। तर यसपटक भरतपुरका जनताहरू, हामी तपाईहरूको जनअदालतमा अहिले उपस्थित भएका छौँ। यसपटक चितवनका जनताले यो अदालतले सत्य र न्यायको पक्षमा फैसला गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। यहाँहरू सबैलाई सत्य र न्यायको पक्षमा मतदान गर्नको लागि र जनअदालतले के भन्दछ त्यो कुरालाई प्रमाणित गरिदिनको लागि यहाँहरू सबैलाई पर्सि 30 गते कमरेड विजय सुवेदी र हिमला गुरुङ सहितको टोलीलाई मतदान गरेर विजयी बनाउनको लागि यहाँहरू सबैलाई म अपिल गर्न चाहन्छु। अरू सबै पालिकाहरूमा पनि मतदानको लागि हार्दिक अपिल गर्न चाहन्छु। मैले धेरै कुरा भन्नु पर्दैन। केही दिन अगाडि यहाँ मैले भाषण, यही भरतपुरमा गरिएको भाषण मैले सुने। शेरबहादुर देउवाजीले भन्नुभएछ, उहाँले के भन्नुभएछ भने मेरो जोडले पो मेयरको उम्मेद्वार रेणुजीलाई दिएको हो, प्रचण्डजी त नाइ भन्दै हुनुहुन्थ्यो। कति प्यारो प्रेम बसेछ शेरबहादुर देउवाजीलाई रेणुमाथि, प्रचण्डजीमाथि। यहाँहरूले ज्यादै घनिष्ठ प्रेम बसेछ, उहाँलाई मेयर बनाउने प्रेम बसेछ। यहाँलाई म भन्न चाहन्छु शेरबहादुर देउवाजी, यो प्रेम यो ज्यादै छोटो प्रेम छ, ज्यादै कमजोर प्रेम छ भन्ने कुरा धेरै पर जानु पर्दैन होला, धेरै परसम्म हामीले पर्खिनु पर्दैन होला। यहाँहरूले अहिले नक्कली जो माया पिरती देखाउनु भएको छ, यो चाउरे पिरती धेरै दिन चल्नेवाला छैन। यो चाउरे पिरती केही दिनमा नै टुट्ने, अङ्गभङ्ग हुनेवाला छ। यहाँहरूलाई केही दिन अगाडि प्रधानमन्त्री पत्नीले भन्नुभएछ, हामीले चुनाव हारेका ठाउँमा बजेट दिँदैनौँ, बजेट दिँदैनौँ।
जहाँ काङ्ग्रेसलाई मत हाल्नुहुन्छ त्यहाँ मात्रै बजेट दिन्छु। क्या बात! 21औं शताब्दीका नेपाली जनतालाई यस्तो ठान्ने, यी बेकुफ छन् भन्ने ठान्ने, आज पनि राणा शासन गएको छैन कि भन्ने भान अहिले पनि उहाँमा रहेछ जस्तो मलाई लाग्यो। त्यसकारणले यो राणा शासन होइन, कृपया यो राणा शासन होइन, यो लोकतन्त्रको युग हो, तपाईँको गोजीको पैसा होइन। कृपया प्रधानमन्त्री पत्नीज्यू, यो पैसा नेपाली जनताले कर तिरेर ढुकुटीमा जम्मा गरेको पैसा हो। यसमा सबैको हिसाब किताब हुन्छ, पाइ पाइ हिसाब किताब हुन्छ, सबैले समानताको आधारमा पाउँदछन्। त्यसकारणले यस्ता कुराहरू गरेर नेपाली जनताहरू अहिले पनि यस्ता कुरा पत्याउँछन्, यस्ता भ्रममा बस्छन्, यो नठान्नु होला। मलाई त त्यसले के लाग्यो भने 48 सालको झल्को लाग्यो। 48 सालमा तपाईँहरू त्यही भनेर प्रचार गर्दै हुनुहुन्थ्यो, यदि नेकपा एमाले या कम्युनिस्टहरूलाई भोट हाल्नुभयो भने बुढाबुढीहरूलाई खाल्टामा हालेर पुर्छन् र मार्छन्। अहिले तपाईँ अनि तपाईँहरू घन्टी लाएर भात खान जानुपर्छ, थाल बोकेर बेलुका र बिहान दौडेर, यसो भनेर त भोट माग्ने काम जो गर्नुहुन्थ्यो। 64 सालमा पनि सायद माओवादीहरूले हामीले त रुख रुखमा पनि कसले कहाँ भोट हाल्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ, तर तर्साएर जो मत माग्ने स्थिति भएको थियो। अब यो कुरा यो चुनावमा रहनेवाला छैन, यो टिक्नेवाला पनि छैन। यहाँहरू सबैलाई म भन्न चाहन्छु, चुनौती दिन चाहन्छु, यसपछि कोही पनि जनता लाग्ने छैनन्। त्यसकारणले यस्ता भ्रममा पार्ने र त्यसबाट मत आउँछ भन्ने ठान्ने यो कल्पना दिउँसै सपना देखेको कुरा बाहेक केही पनि होइन। त्यसतर्फ यहाँहरूले कृपया यसो नगर्नुहोस्। बरु म त यहाँहरूलाई भन्न चाहन्छु, हामी कसैलाई गाली गर्नको लागि होइन, हामी आफ्ना एजेन्डा बोकेर यो चुनावी अभियानमा आएका छौँ। म काङ्ग्रेसका मित्रलाई पनि भन्न चाहन्छु, माओवादीका मित्रलाई पनि भन्न चाहन्छु, यो पार्टी, यो आन्दोलन, यो लोकतन्त्रको रक्षा गर्ने नेकपा एमाले सदैव लोकतन्त्रको पहरेदार र नेतृत्वकर्ता पार्टी हो। तपाईँ यो पार्टीमा, यो आन्दोलनमा तपाईँको पनि अधिकारको रक्षा यही पार्टीले गर्छ। लोकतान्त्रिक आन्दोलनको रक्षा र प्रजातान्त्रिक आन्दोलनको रक्षा पनि यसैले गर्छ र कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा पनि यही पार्टी छ। तपाईँहरू सबैले यसपटक यो आन्दोलनको पक्षमा मतदान गरेर नेकपा एमाले यो गठबन्धन राप्रपा सहितको यो टोलीमा मतदान गर्नुहोस्, अनि मात्रै नेपालको भविष्य माथि जान सक्छ। अहिले तपाईँहरूलाई थाहा छ, देश आर्थिक रूपले धेरै समस्याग्रस्त बनिरहेको छ। एकजना मन्त्री आएर यहाँ बोल्नुभएछ अस्ति, कम्युनिस्टहरूलाई खास गरी हाम्रो अध्यक्षप्रति व्यङ्ग्य गरेर मकैबारीमा चाहिँ बाँदरलाई रक्षा गर्न दिएको जस्तै हो यो भनेर उहाँले भन्नुभएछ। म यहाँहरूलाई भन्न चाहन्छु, असारको महिनासम्म देशमा 14 महिनालाई आयात धान्न सक्ने पैसा छोडेर हिँड्ने केपी ओली अहिले 6 महिनाभन्दा कमलाई पैसा चाहिँ नरहेको, रिजर्भ नरहेको अवस्था पुर्याउने शेरबहादुर देउबा मकैबारीमा शेरबहादुर देउबा हो कि केपी ओली हो? शेरबहादुर देउबाले यसरी चाहिँ अर्थतन्त्रलाई कमजोर बनाएको कुरा के दिउँसै रात पार्न खोज्या हो कामरेड? त्यसकारणले म यहाँलाई भन्न चाहन्छु, देशको जो अर्थतन्त्रको पछाडि परेको हिस्सा छ, स्थिति छ, बिग्रिदो आर्थिक अवस्था छ, यो सबैलाई सपार्नको लागि पनि हाम्रो नगर, हाम्रो देश बनाउनको लागि अब यो गठबन्धनको पक्षमा मतदान गर्नुहोस्। सूर्य चिन्ह हलोमा मतदान गरेर भरतपुरदेखि सबै पालिकाहरूमा एकलौटी विजयको एउटा स्थिति बनाउनुहोस्। म विजय सुवेदीलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। उहाँको नामै विजय छ, नामै विजय छ। राम्रै नाम राख्नुभएछ आमा बुवाले, कसले राखिदिनु भयो? नामै विजय छ। र उहाँ सदैव भरतपुरको विकासको बारेमा चिन्तन मनन गर्ने व्यक्ति पनि हुनुहुन्छ। पटक पटक उहाँले छलफल गर्नुभएको छ मसँग पनि। म पनि कतिपय योजना आर्थिक मुद्दामा छलफल गरिरहने मान्छे हुँ। मलाई के विश्वास छ भने विजयलाई तपाईँले यहाँ विजय बनाउनु भयो भने नयाँ भरतपुर बन्यो बन्यो बन्यो, नयाँ भरतपुर बन्नेछ। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु र यहाँहरूलाई उहाँको पक्षमा सिङ्गो जिल्लाकोमा यो गठबन्धन, यो सूर्य चिन्हमा हलोमा जहाँ जहाँ हलोसँग हाम्रो सम्बन्ध रहेको छ त्यहाँ मतदान गरेर सिङ्गो टिमलाई विजयी बनाएर हामी नयाँ बाटोमा नयाँ गन्तव्यमा हिँडौँ। यही आह्वान गर्दै, यही अनुरोध गर्दै यो 1 गते अघि एकजना वक्ताले भन्नुभयो 6, 7, 8 गते होइन, 1 वा बढी भए 2 गते 3 गतेसम्म यो विजयको माला पहिरिने अवस्था हुनेछ। म विजयजीलाई विजयको माला पहिराउनको लागि यहाँ उपस्थित भएका सबै जनताहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई त्यो प्रतीक्षामा बस्न र 30 गते बिहानैदेखि मतदान गरेर उहाँहरूको टिमलाई विजयी बनाउनको लागि यहाँहरू सबैलाई फेरि एकपटक अनुरोध र अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छौँ। मैले सुनिरहेको छु बुटोलबाट उहाँ चितवनको लागि प्रस्थान गर्दै हुनुहुन्छ, अब छिट्टै आउँदै हुनुहुन्छ। हामी उहाँका सारगर्भित भनाइका लागि कुरिरहेका छौँ। घाम पनि क्रमशः शीतलोतर्फ मोडिरहेको छ। हामी तपाईहरुलाई विविध सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गर्दैछौँ। म यो अनुरोध गर्दै म विशेष गरी पार्टी प्रवेशका लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। भरतपुर 17, भरतपुर महानगरपालिका 17 का साथीहरू पुष्कर सुनार, मनबहादुर सुनार, सन्तोष विक, पुष्कर सुनारको नेतृत्वमा विभिन्न पार्टी परित्याग गरेर आउनुभएको छ। म सबै साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशिष्ट अतिथिज्यू, सभापतिज्यूलाई म उहाँलाई स्वागत गर्नु। मनबहादुर सुनार, सन्तोष विक, कमल सुनार, विवेक सुनार, बसन्त विक, मनिता सुनार, विमला सुनार, सुनिता सुनार, विष्णु सुनार, विष्णुमाया विश्वकर्मा, दुर्गादेवी सुनार, राममाया विक, सहसरी कामी, सरस्वती विक, आइसा विक, सम्झना सुनार, सबिना सुनार, सपना सुनार, फुलमाया कामी, कृष्ण विक, वीरेन्द्र विक, सुको परिवार, शेरबहादुर श्रेष्ठ, कल्पना गुरुङ, गङ्गा खनाल, अजय सुनार, बिना विक, अनु सुनार, अनिता सुनार, मालती परिवार, सुखमाया परिवार कमान्डरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी कालिका 3बाट यशोदा शाक्य माओवादी केन्द्रबाट एमाले प्रवेश गर्नुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी भरतपुर 13बाट दीपक आले मगर प्रवेश गर्नुभएको छ, उहाँलाई कङ्ग्रेसबाट प्रवेश गर्नुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी भरतपुर 11बाट गोविन्द ढकाल नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई माओवादी केन्द्रबाट उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, नेकपा एमाले प्रतिको आकर्षण देखेर, नेकपा एमालेका युवाहरूको आकर्षण देखेर नेकपा एमालेका युवाहरूलाई विचलित बनाउन सकिन्छ कि भनेर केही शक्तिहरूले प्रयत्न गरेका छन्। यही क्रममा हिजो राति मात्रै नेकपा एमालेका युवा नेता, युवा सङ्घका नेता कुमार थापा मगरमाथि नेताहरूलाई पुर्याएर घर फर्कने क्रममा घरमै लुकेर बसेका, घरको साइडमा लुकेर बसेका केही अज्ञात गुण्डाहरूले मरणासन्न हुने गरी विभिन्न खुकुरी खुँडाले प्रहार गरेका छन्। उहाँ गम्भीर अवस्थामा हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। भरतपुरमा उपचार हुन नसकेर उहाँलाई काठमाडौँ रिफर गरिएको छ। हेलिकप्टरबाट आज बिहान मात्रै काठमाडौँ पठाउने काम भएको छ। म उहाँको स्वास्थ्य लाभको कामना गर्दै म प्रशासनलाई अनुरोध गर्न चाहन्छु, हाम्रा युवाहरूमाथि गिद्धे नजर लगाउने, साङ्घातिक आक्रमण गर्ने जुनसुकै शक्तिलाई पनि तत्काल कानुनको दायरामा ल्याएर कारवाही गर्नु अनुरोध गर्छौँ। अन्यथा हाम्रो युवा सङ्घ नेपालले छोड्ने छैन। युवा सङ्घ नेपाल प्रतिकारमा उत्रिन पर्यो भने कसैलाई बाँकी राख्ने छैन। हामी यो अनुरोध गर्न चाहन्छौँ, खबरदार, हाम्रा नेताहरूमाथि कसैले गिद्धे नजर लगाउला, हाम्रा युवाहरूमाथि कसैले गिद्धे नजर लगाउला, म यो भन्न चाहन्छु र म कुमार थापाको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। मैले भने नेकपा एमालेको आकर्षणलाई, नेकपा एमालेको जनताको मायालाई कुनै खालका शक्तिहरूले घटाउन सक्दैनन्। एमाले यो माया त्यसै पाएको होइन, त्यसकारणले त्यो मायालाई कमजोर बनाउन आक्रमणबाट सकिन्छ कि भनेर कसैले आशा गरेको छ भने त्यो व्यर्थ हुन्छ। त्यसकारणले सचेत रहन म अनुरोध गर्न चाहन्छु। अब म धेरै लामो कुरा नगरिकन म आफ्ना छोटा भनाइहरू राखिदिनको लागि नेपाली महिला आन्दोलनकी अगुवा, पार्टी स्थायी कमिटीको सदस्य आदरणीय सीता पौडेललाई छोटो समृद्ध बनाएका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही माइक प्रयोग गरिदिनु होला।
पुँजीवादी लोकतन्त्रको चाहिँ त्यो पक्षपोषक हो। त्यसकारणले आज राजनीतिक रूप नेपाली काङ्ग्रेससित सहकार्य गरेको चाहिँ टेलर एउटा प्रहसन थियो, चाहिँ एउटा चाहिँ हास्य थियो त्यो भने अब माओवादी केन्द्रले प्रतिबद्धता जाहेर गरेको छ।
स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। देशले खोजेको नेतृत्व, देशले मागेको नेतृत्व, देशले खोजेको नेतृत्व आदरणीय राजनेता केपी ओली आइरहनु भएको छ।
उहाँ आइसक्नु भएको छ केपी शर्मा ओली।
पश्चात अब म कार्यक्रमलाई ढिलो नगरिकन शुभारम्भ गर्न गइरहेको छु। राजनेताको सम्बोधन सुन्न आतुर छौँ हामीहरू, र पनि हामीसँग एउटा
नेकपा एमाले
ओली, नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद। राजनेता केपी ओली।
आदरणीय भरतपुर निवासी दाजुभाइ दिदीबहिनीहरू, चितवन निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, यहाँ मञ्चमा आसीन नेकपा एमालेका उपाध्यक्ष पूर्व गृहमन्त्री रामबहादुर थापा बादलज्यू, राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेज्यू, नेकपा एमालेका वरिष्ठ नेता काशीनाथ अधिकारीज्यू लगायत सम्पूर्ण उपस्थित नेताज्यूहरू, यहाँका सबै पालिकाका महानगरपालिका र सबै पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षका उम्मेद्वार साथीहरू, वडा अध्यक्षका उम्मेद्वार साथीहरू, सदस्यका उम्मेद्वार साथीहरू र यहाँ यस सभालाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी वैशाख 30 गते शुक्रबार हुन लागिरहेको आम निर्वाचनको तयारीको सन्दर्भमा अगाडि बढिरहेका छौँ र आज हामी यहाँ यही निर्वाचनको सन्दर्भमा नै भेला भएका छौँ। यस निर्वाचनको सन्दर्भमा मैले धेरै कुरा भन्नु पर्ला जस्तो लाग्दैन र मसँग धेरै कुरा भन्ने समय पनि छैन। मैले 15 मिनट बोलेर हिँडिहाल्नु पर्नेछ, किनभने 6:30 भन्दा उता काठमाडौँमा हेलिकप्टर ल्यान्ड गर्न दिँदैन। आज कञ्चनजङ्घामा अलिकति वेदर खराब भइदिएर हेलिकप्टर समयमा त्यहाँबाट रेस्क्यु अपरेसन गरेर फर्किन सकेन, त्यसले गर्दा ढिलो भयो र हामी पहिले बुटौल गएर त्यहाँको कार्यक्रम गरेर अहिले यहाँ आएका छौँ र काठमाडौँ छिटै फर्किनु पर्नेछ। छोटो समय भएर पनि छोटो बोलेर पनि केही फरक पर्दैन, किनभने तपाईहरुले बुझ्नुपर्ने कुरा बुझिसक्नु भएको छ। यसभन्दा अगाडि वक्ता साथीहरूले तपाईहरुलाई धेरै कुरा बताइसक्नु भएको छ, मैले धेरै केही भन्नु पर्दैन। अर्को कुरा, तपाईहरुले पार्टीहरू देख्नु भएको छ, पार्टीहरू चिन्नु भएको छ। अस्ति भर्खर मात्र यहाँ नेताहरू आएर उहाँहरू बोलेर जानुभएको छ। मैले धेरै केही भन्नु पर्दैन होला, तपाईहरुलाई सम्झना होला एउटा नेताको भाषण कस्तो थियो तपाईहरुले सुन्नुभयो नि। चितवनका जनताले मेरा छोरीलाई खुरुक्क भोट हालेर जिताएनन् भने दुर्घटना हुन्छ। रुखवाला साथीहरू, रुखवालाले खुरु खुरु राजी खुसीले हँसिया हथौडामा भोट हाल्दैनन् भने दुर्घटना हुन्छ। थपक्क भोट हालेर मेरी छोरी जिताए भने म खुसी हुन्छु, उत्साहित हुन्छु, 10-15 वर्ष 20 वर्ष गठबन्धन टिकाइदिन्छु। धम्काएको हेर्नुहोस् त, जनतालाई धम्काउने बानी अहिलेसम्म गएन। धम्काइ आएकाहरू, धम्काएर खाएकाहरू अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ। बानी भए पनि जमाना बदलियो, अब धम्काएर काम चल्दैन। जनताले बुझिसकेको छ, धम्कीको केही अर्थ छैन। र म तपाईहरुलाई भन्न चाहन्छु, कसैले धम्काएर दुर्घटना हुन्छ भनेर कुनै दुर्घटना सुर्घटना केही हुने छैन। दुर्घटना होइन, घटना हुन्छ। घटना के हुन्छ? गठबन्धनले नराम्ररी हार्छ, त्यही हो, अरू कुनै दुर्घटना हुनेवाला छैन। जनतालाई धम्काउनेहरूलाई म भन्न चाहन्छु, नत्र भन्ने, नत्रले के गर्छ अन्तिममा? चिसै पानीले नुहाउँछ। धम्काउनेलाई भोट नदिनुहोस्, तर्साउनेलाई भोट नदिनुहोस्, चिसै पानीले नुहाउँछ, केही हुनेवाला छैन। त्यसकारण तपाईहरुले नबुझ्नु भएको छैन। अब मैले नेकपा एमालेका कार्यकर्ता भन्दा पनि एमालेका कार्यकर्ताहरू त यसै उत्साहित हुनुहुन्छ, कृत संकल्पित हुनुहुन्छ, तपाईहरुलाई थाहा छ। अब हामीले जित्नुपर्छ, तपाईहरुलाई राम्रै थाहा छ, तपाईहरु लाग्नु भएको छ। म नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू, माथि माथिका ठुल्ठुला टाउके नेता होइन, यहाँका नेताहरू, यहाँका कार्यकर्ताहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। कसरी मन थामेका हुन्? प्रचण्डका छोरीलाई जिताउनु पर्ने, अरूका छोरी जिताउनु पर्ने, जिन्दगीभरि आफै काङ्ग्रेस भनेर हिँडेका साथीहरू बिचरा हेर्नुहोस् त, एउटा गीत भने जस्तै पोहोर पनि ढाँट्यौ आमा, यसपालि नै ढाँट्यौ भने जस्तै। पोहोर पनि 5 वर्ष अगाडि पनि तिनीलाई भोट हाल्नु, यसपल्ट पनि तिनीलाई भोट हाल्नु, फेरि जितायो भने काङ्ग्रेसका साथीहरूले सुनिराख्नुहोस्, फेरि प्रचण्डलाई जितायो भने उहाँ खुसी हुनुहुन्छ अरे, उहाँ उत्साहित हुनुहुन्छ अरे, र 20 वर्ष यही गठबन्धन टिकाउनुहुन्छ अरे भने काङ्ग्रेसका कार्यकर्ताको हालत के हुने भयो? 20 वर्षसम्म छोरी बोक, छोरो बोक, ज्वाइँ बोक, छोरीको पालो पुग्यो भने ज्वाइँ बोक, ज्वाइँ सिद्धिएपछि भाइ बोक, भाइ भएन भने भतिजो बोक, बोक्न तयार हुनुहुन्न भने नत्र। निर्वाचन आयोगले आदेश जारी गर्यो। फेरि कसलाई गरेको आदेश जारी? 5 दलका नेताहरू, 6 दलका नेताहरू सँगसँगै हिँडेर मञ्चमा एउटाले रुख चिन्ह बोकेको छ, अर्काले अर्कैको उम्मेद्वार बोकेको छ, अर्कैको प्रचार गरेको छ। निर्वाचन आयोग के भन्छ? आफ्नो झन्डा बाहेक अरूको बोक्न पाइँदैन। तपाईँहरूले यहाँ देख्नुभयो नि कसले कसका झन्डा बोके। अनि काङ्ग्रेसका कार्यकर्तालाई धम्काउनका लागि कारवाही गर्छ अरे, अर्काको झन्डा बोक्यो भने, अर्काको प्रचार गर्यो भने। प्रचण्डलाई किन कारवाही नगरेको काठमाडौँमा? सिर्जना सिंहलाई मत माग्दा प्रचण्डलाई किन कारवाही नगरे त? शेरबहादुर देउवालाई यहाँ आएर खै हिजो अस्ति त भन्दै हुनुहुन्थ्यो रेणु यादवलाई भोट देऊ भनेर, कसलाई भोट मागेर थाहा छैन। रेणु यादवलाई भोट माग्न हुने नेताले, कार्यकर्ताले भोट मन परेका ठाउँमा दिन नपाइने, कारवाही भोग्नुपर्ने, त्यही पनि पार्टीको होइन, त्यो निर्वाचन आयोगले व्हिप जारी गर्ने पार्टीका कार्यकर्ता, स्वतन्त्र नागरिक, मतदाताहरूलाई भयरहित वातावरणमा भोट दिन पाउनुपर्छ। जनतालाई धम्काउन पाइन्छ? भयरहित वातावरणमा भोट दिन पाउनु पर्दैन। जनताले धम्काएका भरमा भोट लिन खोज्ने यो आचार संहिता विपरीत हो कि होइन? निर्वाचन आयोग कराइराखेको छ आचार संहिताका कुरा। सानातिनालाई पायो भने कारवाही गर्न बेर्लाउँदैन, गठबन्धनभन्दा बाहिरकालाई कारवाही गर्न पाउँदैन, बेर्लाउँदैन। तर गठबन्धनकालाई जे गाए पनि छुट्छ, जसरी नाचे पनि छुट्छ गठबन्धनमा। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मैले नेकपा एमालेको बारेमा बताइरहनु पर्ला जस्तो लाग्दैन। आज मैले चितवन आएर वृद्ध भत्ता दिने पार्टी एमाले हो भनेर तपाईँहरूलाई भनिरहनु पर्छ र? सबैलाई थाहा छ नि यो कुरा, भनिरहनु पर्छ। हुलाकी राजमार्ग बनाउने एमाले हो भनिरहनु पर्छ र? मदन भण्डारी राजमार्ग बनाउने एमाले हो भनिरहनु पर्छ र? अनि राम जन्मभूमि यही हो, यही ठाउँमा छ, यही जिल्लामा छ भनेर तोक्ने एमाले हो। यो ऐतिहासिक तथ्य पनि स्थापित गर्न एमाले अगाडि सर्नुपर्छ भनिरहनु पर्छ र? अनि हजारौं किलोमिटर कालो पत्रे, हजारौं पुलहरू, पक्की पुलहरू बनाउने, तुइन विस्थापित गर्ने एमाले हो भनेर भनिरहनु पर्छ र? चुचे नक्सा कसले बनायो तपाईँहरूलाई फेरि भनिरहनु पर्छ। म यति भन्न चाहन्छु, कङ्ग्रेसका सोध्न चाहन्छु, मेरो काङ्ग्रेसका कार्यकर्ताहरूसँग केही छैन बिचरा, कति मुटु धड्किएको होला, कति पिर परेको होला। प्रकाश सपुतको गीत जस्तै पिर बिसाउने ठाउँै पाइँदैन। काङ्ग्रेसका कार्यकर्ताहरूले कसरी बिसाउने, छाती समातेर बस्नुभएको होला पीडाले। त्यो कार्यकर्ताहरूलाई म केही भन्न चाहन्न, तर भन्न चाहन्छु बाबा, काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री पदका लागि पार्टी सिद्ध्याउँदैछन्, के हेरेर बसेका छन् कार्यकर्ता नेता? पार्टीको सिद्धियो काङ्ग्रेसको। मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। कुनै पनि पार्टी गठबन्धनवालाहरू, शेरबहादुर देउवाले यहीँ बोलेको सुन्नुभयो होला, विराटनगरमा बोलेको सुन्नुभयो होला, काठमाडौँमा बोलेको सुन्नुभयो होला, अरू ठाउँमा बोलेको सुन्नुभयो होला, हिजो बुटौलमा बोलेको सुन्नुभयो होला। उहाँहरू नेकपा एमालेसँग लड्न सकिँदैन भनिरहनु भएको छ, त्यसकारण गठबन्धन चाहियो भन्दै हुनुहुन्छ। विराटनगरमा नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाजीले विराटनगरमा भन्नुभयो, तपाईँहरूलाई काङ्ग्रेस मन पर्दैन थाहा भयो, थाहा छ आफ्ना कार्यकर्तालाई भने, तपाईँहरूलाई काङ्ग्रेस मन पर्न छोड्यो, तपाईँहरूलाई गठबन्धन सुन्नै मन लाग्दैन, तपाईँहरूलाई काङ्ग्रेस र गठबन्धनलाई भोट दिने मनै छैन, तर पनि भोट चाहिँ हालिदिनुहोस् प्लिज। मन पर्दैन भोट दिन मन छैन, फेरि भोट उहाँ भन्दै हुनुहुन्छ फेरि भोट चाहिँ हाल है भनेर। म भन्न चाहन्छु तपाईँहरूलाई मन परेको छैन, मन रोएको छ, दुरुक्क भएको छ। यस्तो अवस्थामा तपाईँहरू देश बनाउने अभियानमा लाग्नुहोस्, जसको नेतृत्व, जसको अगुवाई नेकपा एमाले गर्दैछ। नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय अभियानको अगुवाई गरिरहेको छ। आउनुहोस् यसमा, चुनावमा मिल्नेहरू चुनावमा मिलेर आउनुहोस्, भोट खसाउनेहरू चुनावमा मिल्न दिएन पार्टीले भने भोट खसाउनेहरू मिलेर आउनुहोस्, मतदाता मिलेर आउनुहोस्, कार्यकर्ता मिलेर आउनुहोस्। यो देश बनाउने सवाल छ, देश बिगार्ने कि बनाउने? अब देश बिग्रिन दिनु हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसका साथीहरूलाई पार्टीको नाम लिँदाखेरि अप्ठ्यारो लाग्छ। यो बहुदलीय व्यवस्था आएपछि कङ्ग्रेसले 32 वर्षमा 20 वर्ष सरकारको नेतृत्व गर्यो। शेरबहादुर देउवाजी आफै 5 पल्ट प्रधानमन्त्री हुनुभयो। त्यस गठबन्धनका अर्का नेता 2 पल्ट प्रधानमन्त्री हुनुभयो। त्यस गठबन्धनको अर्को नेता विभिन्न पदका छन्, अर्को नेता 21 महिना प्रधानमन्त्री भयो, अर्को नेता पनि प्रधानमन्त्री भयो। म सोध्न चाहन्छु उहाँहरूलाई, उहाँहरू भोलि पर्सि सभा गर्दै हुनुहुन्छ, भोलि पर्सिका सभामा जवाफ दिनुहोस्। एउटा काम उहाँहरू प्रधानमन्त्री भएर के गर्नुभयो, उहाँहरूले सरकारको नेतृत्व के गर्नुभयो, गरेर के गर्नुभयो, जवाफ दिनुहोस्। शेरबहादुर देउवाजीलाई म सोध्न चाहन्छु, गफ गरेर हुँदैन, एउटा काम, नयाँ सृजनात्मक काम के गर्नुभयो त्यो बताउनुहोस् त। एमाले सरकारमा खुट्टा टेक्यो कि विकासको गति पाँचौं गियरमा गाडेको छ। एमाले खुट्टा टेक्यो कि, एमाले सरकारमा गयो कि नाकाबन्दीको सामना गर्छ, एमाले सरकारमा गयो कि उत्तरतिरबाट पारवन र वन उसको यातायात सम्झौता गरेर बाटो खोल्छ, यातायात सरकारमा एमाले गयो कि हुलाकी राजमार्ग सुरु गर्छ, एमाले सरकारमा गयो कि अनेक फास्ट्याग जस्तो विमानस्थल, पोखरा विमानस्थल नयाँ निर्माण भयो, भैरवा विमानस्थल विस्तार भयो, अरू थुप्रै विमानस्थल राति उड्ने बनाइए, बाटाहरू चौडा गरिए। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। खानेपानीको अभियान चलाइयो, शिक्षाको अभियान चलाइयो, 396वटा अस्पताल एकै दिन शिलान्यास गरियो। आज त्यो सरकार, यो गठबन्धनको सरकार, यसको ध्यान गठबन्धन जसरी पनि टिकाउने, प्रधानमन्त्रीमा जसरी पनि टेक्ने, गठबन्धन जोगाइराख्ने। एमाले हेऱ्यो कि जसाङमा तर्सिने। सपनामा पनि एमाले जलास्स देख्ने, ढुक्क उठ्ने भइहाल्छ। सपनामा पनि तर्सिने एमाले देखेपछि त्यो अवस्था हुनुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले सरकारमा थोरै समय बस्यो, यसपल्ट पछिल्लोपल्ट हामीले 3.5 वर्षभन्दा कम, 3.25 वर्ष सरकारको नेतृत्व गर्यौँ, 2 वर्ष लगभग, झन्डै 2 वर्ष त हामीले कोभिडको सामना गर्नु पर्यो। तर पनि अर्थतन्त्र ओह्रालो लागेको थिएन। 1 वर्षसम्म देश चलाउने, आयात गर्ने वैदेशिक मुद्रा हामीसँग थियो, सञ्चित हामीसँग थियो, लगानी गर्ने रकम हामीसँग थियो। तर अहिले नयाँ लगानी गर्न, कुनै आयोजना, कुनै विकास निर्माणका आयोजना गर्न पैसा छैन सरकारसँग। बनाएका हिजोका योजनाहरू कटौती गर्दैछ, हिजोका बजेटहरू कटौती गर्दैछ, विकासको काम ठप्प छ। अनि यस्तो सरकार भनेको छ, माथि बसेको छ, उपद्रव मचाएको छ, आफन्त पोसेको छ, आफन्त पोस्न कुदेको छ। अस्ति यहाँ किन आएका भन्नुहोस् त? आफन्त पोस्न आएका होइनन्, अरू कुनै काम छ? आफन्त पोस्न। त्यसका लागि यस्तो सरकार टिकाइरहने, यस्तो सरकारलाई टाटा बाई बाई गर्नुपर्छ। अब मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन, तपाईँहरूलाई कण्ठै छ अब के गर्नुपर्छ। त्यसकारण म यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, अहिले भर्खर एकजना ज्येष्ठ नागरिक मलाई भेट्न आउनुभयो, ज्येष्ठ नागरिकहरूलाई म भन्न चाहन्छु, अस्ति मैले झापामा भने, तपाईँका छोरा हुर्किएपछि विदेश जालान्, छोरी हुर्किएपछि विदेश जालान्, बुहारी हुर्किएपछि विदेश जालान्, अमेरिका जालान्, जापान जालान्, क्यानाडा जालान्, युरोप जालान् अथवा अस्ट्रेलिया जालान् वा युएई जालान्, अन्त कतै जालान्। तर नेकपा एमाले जुन अभियान सुरु गरेको छ ज्येष्ठ नागरिकलाई हेर्ने, नेकपा एमाले विदेश जाँदैन, देशभित्रै बसेर तपाईँका घर घरमा महिनै पछि 4000 रुपियाँ बुझाउने प्रबन्ध गर्छ। यहाँका बालबालिकाहरूप्रति एमालेको जिम्मेवारी छ। त्यसकारण एमाले सबै शक्तिहरूलाई एमालेको साथमा रहेर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। र म भन्न चाहन्छु, एमालेको साथमा रहेका उम्मेद्वारहरू र पार्टीहरूलाई विजयी बनाउनु, साथै लिएर जानु, एउटा विश्वासको वातावरण बनाउनु, सहकार्यको वातावरण बनाउनु। जो एमालेको साथमा छ, जो एमालेको गन्तव्यतिर अगाडि बढ्न तयार हुन्छ, जो राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्न तयार हुन्छ, जो लोकतन्त्रको रक्षा गर्न तयार हुन्छ, जो संविधानको सही कार्यान्वयन गर्न तयार हुन्छ, त्यस्तो पार्टीको साथमा लागेर अगाडि बढ्ने कुरा बिल्कुल जायज छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको रक्षा र कार्यान्वयनको पक्षमा र सुशासन र विकासको गतिलाई अगाडि बढाउने सन्दर्भमा, समृद्ध नेपाल, सुखी नेपाली बनाउने सन्दर्भमा हाम्रो पार्टी नेकपा एमाले र यसलाई साथ दिने सम्पूर्ण शक्ति व्यक्तिहरूलाई हामीले साथ लिएर अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यस अनुसारले अगाडि बढ्नु। म सेना, प्रहरी, प्रशासन, सम्पूर्ण कर्मचारीहरू, निर्वाचनमा खटिने कर्मचारीहरू, प्रत्यक्ष परोक्ष भूमिका खेल्ने राष्ट्रसेवकहरू सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले एमाले र एमाले नेतृत्वको यस अभियानलाई कुनै सहयोग गर्नु पर्दैन, तर तपाईँहरूले निर्वाचनलाई कानुन बमोजिम निष्पक्ष शान्तिपूर्ण वातावरणमा स्वतन्त्र ढङ्गले सञ्चालन गर्नुपर्छ। घात लगाउनेहरू निस्किन सक्छन्, तर्साउनेहरू निस्किन सक्छन्, जनतालाई हत्काउनेहरू निस्किन सक्छन्, राष्ट्रिय आवश्यकता नबुझ्ने भनेर जनतालाई घुर्की लाउन सक्छन्। यस्ता कुराहरूबाट तपाईँहरू किञ्चित विचलित हुने होइन। अब आम निर्वाचनपछि बन्ने सरकार कसको हुन्छ तपाईँहरूलाई थाहा छ। अलिक मैले राम्ररी सुनिनँ, आगामी आम निर्वाचनपछि कसको सरकार हुन्छ?
एमालेको
बस त्यसो भएपछि अहिलेदेखि यस निर्वाचनदेखि कमसेकम गठबन्धनको सरकार हुन हुँदैन। त्यसका निम्ति गठबन्धनको मनोबल मात्रै होइन, खुट्टा टेकेर हिँड्न सक्ने हैसियत कमजोर बनाइदिनुपर्छ, खुट्टा लुला बनाइदिनुपर्छ, लुलिक्क लुलिक्क पारेर उभिन नसक्ने हालतमा बनाइदिनुपर्छ गठबन्धन। यो परमादेशले बनाएको, जनताले बनाएको गठबन्धन होइन, यो जनताको सरकार होइन, यो परमादेशको सरकार। यो परमादेशी सरकारलाई बाई बाई, यसलाई बाई बाई, यसलाई बाई बाई गर्न 30 गतेको निर्वाचनबाटै हाम्रो विजय अभियान, विजय यात्रालाई दृढतापूर्वक अगाडि बढाउनुपर्छ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यस ढङ्गले विजय यात्रामा अगाडि बढ्नका लागि हार्दिक आग्रह र अनुरोध गर्दछु। मैले अब धेरै समय नलिउँ, हामीलाई हिँड्नु पनि छ। तपाईँहरूले कुरा बुझिसक्नुभएको छ, तपाईँहरूले बुझिसक्नुभएको छ, त्यसकारण मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन।
सात सूर्य सात छाप।
म तपाईँहरू धेरै सबैलाई शुभकामना भन्न चाहन्छु। हाम्रा सबै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका सबैका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र हामीले उठाएका वा हामीले समर्थन गरेका, हामीले सहमति जनाएका सबै उम्मेद्वारहरू विजयी बनाउनुहोस्, विजयी बनाएर पठाउनुहोस्। यहाँको विकासको जिम्मा कतिपयले भन्ने गर्छन् बजेट आउँदैन, बजेट दिन्न भनेर। बजेट तिनका घरको सम्पत्ति हो, तिनका पकेटको पैसा हो बजेट भनेर। अनि कहिले दिँदैनन् बजेट, कति दिन यो गठबन्धन कति चल्छ, कति टिक्छ? त्यसो भएर म यहाँहरूलाई भन्न चाहन्छु, योजना आउँदैन कि बजेट हुँदैन कि भन्ने कुरा होइन। यहाँ यस नगरको नेतृत्व विजय सुवेदी जस्ता विकास प्रेमी नेताले यसको नेतृत्व गर्न चाहिरहनु भएको छ। नेकपा एमाले यस महानगरको नेतृत्व, यहाँको विकास, यहाँका जनतालाई पुर्याउने सेवा, यहाँका धार्मिक स्थलहरू, तीर्थस्थलहरू, यहाँका नदी नियन्त्रणका समस्या, यहाँका सुकुम्बासी समस्याको समाधान, यी सबै कामको अगुवाई गर्ने र नेतृत्व गर्ने आधुनिकीकरणतर्फ एउटा नमुना सहर, स्मार्ट सिटी, ग्रिन सिटीको रूपमा भरतपुरलाई, आधुनिक सहरको रूपमा भरतपुरलाई विकास गर्ने जिम्मा उहाँले लिनुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई थाहा होला, अघि नै तपाईँहरूले भन्नुभयो, आउँदो सरकार नेकपा एमालेको हो। एमालेको नेतृत्वसँग विजय सुवेदी आफै एमालेको नेता हो र माथिको नेतृत्वसँग भन्नुहुन्छ भने विजय सुवेदी हटलाइन भएको मान्छे, हटलाइन। कसैका छोरीभन्दा हाम्रा भाइ, हाम्रा छोरा, हाम्रा छोरीहरू बढी सोझै हटलाइन भएका छन् र बढी पावरफुल छन् तपाईँहरू। त्यसकारण भोट हाल्ने र जिताउने काम तपाईँहरूको, भोट हाल्ने विजयी बनाउने काम, विजयलाई विजयी बनाउने र उहाँको टिमलाई विजयी बनाउने काम तपाईँहरूको, यहाँको विकासको जिम्मा मेरो। ढुक्क हुनु। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, निष्फिक्री भएर माओवादीले धम्काउने मात्रै होइन, तर्साउने र उपद्रव गर्ने पनि कहीँ कहीँ बानी छोडेको छैन। विभिन्न ठाउँमा हमला गरिराखेको छ। हाम्रो साथीहरू सजग रहने, हमला हुन नपाओस् भन्ने कुरामा ध्यान दिने र स्वयंसेवकहरूको राम्रो टिम बनाएर हमला हुन नदिने, हमला भए पराजित गर्ने तयारी गर्न पनि म आग्रह गर्छु। र यस्ता निर्वाचनलाई बिथोल्ने खालका, हिंसा मचाउने खालका गतिविधि कसैले गर्छ भने त्यसलाई हामीले मात्रै होइन, त्यो कानुन आकर्षित हुने कुरा हो। प्रहरी प्रशासनले त्यसलाई कानुन बमोजिम व्यवहार गर्नुपर्छ। त्यतापट्टि पनि म ध्यान आकर्षित गर्न चाहन्छु। अन्तमा म सबैमा शुभकामना व्यक्त गर्दै, भरतपुर त जित्यो जित्यो, गठबन्धन हार्यो हार्यो, एमालेको अगुवाईको टिमले जित्यो जित्यो, अब भरतपुर बन्यो बन्यो। त्यसकारण तपाईँहरू सबैमा शुभकामना गर्दै यही सन्देश लिएर म अरूतिर पनि लाग्नेछु। धन्यवाद।
भरतपुर त बन्यो बन्यो, माडी त बन्यो बन्यो, चितवन त बन्यो बन्यो भन्दै आदरणीय बुवा, आदरणीय राजनेता केपी ओलीले हामीलाई सम्बोधन गरेर बिदाउनु भएको छ। अब उहाँको विदाई सँगसँगै बाल शिक्षिकाहरूले, विशेष गरी बुवाले, आदरणीय प्रधानमन्त्रीले बाल शिक्षिकाहरूको तलब बढाइदिनु भएको खुसियालीमा उहाँलाई सम्मान गर्न खोज्नु भएको छ। म बाल शिक्षिकाका नेताहरू रेखा राणाबाट, अम्बिका कार्की, प्रेम किशोरी बस्नेतलाई उहाँलाई तत्काल यहाँ आमन्त्रण गर्दै उहाँको लागि सम्मान दिनको लागि म अनुरोध गर्दै म उहाँलाई म प्रवेशको कार्यक्रमको लागि सबै साथीहरूलाई सचिन कार्की, शिव भण्डारी, युवराज कुँवर, ज्याक्सन पुनमगर, साधन कुँवर पुनमगर लगायत सबै साथीहरूलाई आमन्त्रण गर्दै म यो कार्यक्रम सफलताको निम्ति सहयोगी सबैलाई धन्यवाद दिँदै, सबै जनसमुदायलाई धन्यवाद दिँदै यो कार्यक्रम समापनको लागि यो कार्यक्रमका अध्यक्ष कमरेड देवी ज्ञानीलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
साथ सूर्य साथ छाप, गठबन्धन गठबन्धन साप।
देवी ज्ञानी।
नेकपा एमालेका र नेकपा सँग सहकार्य गर्ने सम्पूर्ण उम्मेद्वारहरूलाई विजय गराउने संकल्प सहित यो आजको सभा यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।
Can anybody out there?